दर्शकवृन्द नमस्कार, कार्यक्रम विशेषमा यहाँलाई स्वागत छ। म हुँ प्रकास सिग्देल। कार्यक्रम विशेषमा आज हामीले नारायणगढको नारायणी नदी किनारमा भइरहेको चितवन महोत्सव 2069 को बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी 25 गतेदेखि 5 गतेसम्म यहाँ महोत्सव चलिरहेको छ। विशेष गरी यो महोत्सवलाई मध्यमाञ्चल औद्योगिक व्यापार मेलाको रूपमा पनि यो महोत्सवलाई लिएको छ। आज हामीले यो महोत्सवको परिसरबाट यो महोत्सवका विशेषताहरू र विशेष गरी यो महोत्सव आकर्षक हुनुको के के कारणहरू छन् यो सवालमा पनि कुराकानी गर्छौँ। आज हामीले महोत्सव परिसरभित्र रहेर यहाँका सम्पूर्ण विषयवस्तुहरू, यहाँ भएका विभिन्न विषयवस्तुहरू, विभिन्न गतिविधिहरू, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, सम्पूर्ण विषयवस्तुहरू, सम्पूर्ण झलकहरू तपाईँहरूलाई हामीले यहाँबाट देखाउनेछौँ। मसँग सहकर्मी खड्ग सुनार, पंकज गुरुङ र पूजा नेपाल सहकर्मीहरू हुनुहुन्छ। उहाँहरूसँग रहेर आज हामीले दर्शकहरूलाई यो मेला परिसरको बारेमा जानकारी गराउनेछौँ। हामीले यो मेलाको मूलद्वारमा छौँ। अब हामी यहाँबाट भित्र प्रवेश गर्छौँ र भित्र भएका विभिन्न गतिविधिहरू तपाईँहरूलाई देखाउनेछौँ। अहिलेका लागि लागौँ महोत्सवभित्र। दर्शकवृन्द, हामी यो महोत्सवको मूलद्वारबाट भित्र छिरिसकेका छौँ। तपाईँले यहाँ उल्लेखनीय जनमानसको सहभागिता देख्न सक्नुहुनेछ। विशेष गरी आज बिदाको दिन भएर पनि यहाँ आम सर्वसाधारणको निकै नै भिडभाड रहेको छ। चितवनकै गौरव र गरिमामयको रूपमा लिइने यो महोत्सवलाई अवलोकन गर्नका लागि, यहाँबाट केही ज्ञानगुणका कुरा लिनका लागि आम सर्वसाधारणको निकै भिडभाड रहेको छ। दर्शकहरू, यहाँलाई जानकारी गराउँ कि यहाँ 470वटा स्टलहरू रहेका छन्। 18वटा स्टल विभिन्न विदेशी सामग्रीका स्टल रहेका छन् भने अन्य स्टलहरू स्वदेशी सामग्रीकै स्टलहरू रहेका छन्। दर्शकवृन्द, हामी चितवन महोत्सवको परिसरमा छौँ र हामीले विशेष गरी चितवन महोत्सवको विषयवस्तुको बारेमा तपाईँ टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई जानकारी गराइरहेका छौँ। विशेष गरी यसपल्टको चितवन महोत्सवमा केरा र माछालाई विशेष महत्त्वका साथ हेरिएको छ भने आदिवासी जनजातिहरूको संस्कृति र उनीहरूको घरहरूले पनि विशेष प्राथमिकता पाएका छन्। यो मेला अवलोकन गर्न आउनेहरूको विशेष आकर्षणको स्थल र आकर्षणका केन्द्र भनेका आदिवासी जनजातिको घरहरू नै बन्न पुगेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो आदिवासी जनजातिका घरहरू हुन् र यी घरहरूमा धेरै दर्शकहरूले अवलोकन गरिरहनु भएको छ। यो दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामीले यही सवालमा कुराकानी गर्दैछौँ। आज हामीसँग अहिले यो सवालमा कुराकानी गर्नको लागि मैत सिंह घिसिङ हुनुहुन्छ, घर प्रदर्शक हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी आदिवासीको जनजातिहरूको यो घर यहाँ सजाइएको छ, यसको महत्त्व र विशेषताको बारेमा कुराकानी गर्छौँ। यसको महत्त्वको बारेमा अलिकति भनिदिनुहोस् न।
हामी यस चितवन जिल्लामा आदिवासीहरू प्रशस्तै भएको यहाँहरूलाई जानकारी छ र चितवन जिल्लामा भएका आदिवासीहरू को जुन एउटा संस्कृति, संस्कार, परम्पराहरू छ त्यसलाई चाहिँ एउटा झल्को सबैले जानकारी ल्याओस्। यो प्रदर्शनमा आउने, चितवन महोत्सवमा आउने सबै नेपाली दाजुभाइहरू विदेशी जहाँबाट आउनु भएको छ उहाँहरू सबैले जानुन् बुझुन् र भनेर नै यो हामीले विशेष गरेर यो घरहरू चाहिँ प्रदर्शन गर्न राखेका हौँ।
अहिले महोत्सवमा यो मेला हेर्न आउने दर्शकहरूको यहाँनिर सहभागिता कस्तो छ? उहाँहरूले कतिको उत्साहका साथ हेर्नु भएको छ? आदिवासी जनजातिको भाषा संस्कृतिलाई कसरी बुझ्नु भएको छ?
निश्चय पनि यहाँका जुन मेलामा आउने साथीहरूले चाहिँ विशेष गरेर आदिवासीको घरहरू र यहाँको संस्कार संस्कृतिबाट चाहिँ केही कुरा सिकिन्छ भन्छन् र उनीहरू भित्र पसेर र के छ कस्तो छ उनीहरूलाई कतिपय चाहिँ अब आधुनिकरण भइसकेपछि पुरानो परम्पराहरू बिर्सिसकेको छ, त्यसैले ती कुराहरू चाहिँ विषयमा विशेष गरेर गएर सोध्ने गरेछ। ती विषयमा चाहिँ हामीले चाहिँ शिक्षामा जानकारी दिने कोसिस गरेका छौँ। जस्तै तमाङकै कुरा गर्दा म तमाङ हो र तमाङको जानकारीहरू लिने गर्छन्, उनीहरूको संस्कृति के छ कस्तो छ, घर कस्तो हुन्छ, कसरी बसोबास गर्छन्, उनीहरूको पूजा गर्ने कोठाहरू अनि घरको बाहिर वातावरणहरू कस्तो छ, हिजो के थियो अहिले कस्तो छ भनेर चाहिँ सोध्ने गर्छन्।
तपाईँहरूले यहाँ कुन कुन जातिहरूको घर बनाउनु भएको छ?
यसमा चाहिँ अब थारू भयो, चेपाङ भयो, अनि यो धिमालहरू, तमाङहरू, त्यस्तो यी जातिहरू, कुमाल दराईहरूको चाहिँ छन् विशेष गरेर।
अब विशेष गरी आदिवासी जनजातिहरूले पछिल्लो समयमा आफ्नो भाषा र संस्कृति नै भुल्दै गइरहेको अवस्थामा अब यसले त्यस्ता आदिवासी जनजातिहरूको लागि कतिको टेवा पुग्छ आफ्नो भाषा र संस्कृति जगेर्नाको लागि?
निश्चय पनि अहिलेको पछिल्लो अब यो धेरै विकास भइसकेको छ, मानिसहरू एकदमै ग्लोबलाइजेसन भइसकेपछि चाहिँ मानिसहरूमा चाहिँ धेरै कुराहरू बिर्सिरहेको अवस्थामा यसले निश्चय पनि अहिलेको यो नेपालको सङ्घीय व्यवस्था अनि मान्छेहरूको आफ्नो पहिचानको कुराहरू आएको छ। यही पहिचानहरूलाई प्रदर्शन गर्दै र आफ्नोपन के रहेछ भनेर जानिराख्यो भने निश्चय पनि उसले आफ्नो माया गर्छ र राष्ट्र र राष्ट्रियताप्रति चाहिँ बढी वफादार र इमान्दारी हुन्छ र आफ्नो संस्कार संस्कृतिलाई बिर्सिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी यसबाट लिनेछ भन्ने मैले आशा लिएको छु।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी चितवन महोत्सवको यो परिसरमा छौँ। कलकल बगेको नारायणी नदी हाम्रो छेउमा छ। नारायणी नदीको छेउमा यो महोत्सव चलिरहेको छ। आज बिदाको दिन भएर धेरैको सङ्ख्यामा दर्शकहरूले यो मेला अवलोकन गर्न आइरहनु भएको छ। दर्शकहरू, आज हामी दिनभर तपाईँहरूसँगै रहेर यो मेलाका विभिन्न गतिविधि, मेलाका विभिन्न झलकहरूको बारेमा जानकारी गराउँदछौँ। त्यस्तै गरी मेलाका विशेष आकर्षणका केन्द्रहरूको बारेमा पनि हामीले आज तपाईँहरूलाई जानकारी गराउँदछौँ। अब लागौँ मेलाका अन्य विभिन्न झलकहरूतर्फ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यो मेलाका विभिन्न झलकहरूको बारेमा जानकारी दिइरहेका छौँ, यहाँको जानकारी गराइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यति धेरै उत्साहजनक सहभागिता छ। आम वृद्ध, केटाकेटी, युवा युवती सबैको यो मेलामा सहभागिता छ। उहाँहरूलाई पनि कौतूहलता छ, विशेष गरी यसपालिको चितवन महोत्सवको विशेषताहरू के हुन सक्छ, यहाँ कुन विषयवस्तुलाई उठान गरिएको छ, कुन विषयलाई प्रवर्धन गर्न खोजिएको छ भनेर उहाँहरूको पनि जिज्ञासा रहेको छ। तपाईँहरू पनि देख्न सक्नुहुनेछ धेरै दर्शकहरू, हजारौँको सङ्ख्यामा दर्शकहरू हुनुहुन्छ। यो मेला अवलोकनको लागि अगाडि बढिरहनु भएको छ। मेलाका स्टलहरू यता राखिएको छ। यस्तै गरी नारायणी नदीको यो आसपासमा नारायणी नदीको किनारमा रेस्टुरेन्ट परिसर छ। यस्तै गरी यतातिर माछाको लागि पनि विशेष गरी स्थान बनाइएको छ। दर्शकहरू, आज हामीले तपाईँहरूलाई यिनै यिनै पेरिफेरीमा जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, विगतका महोत्सवमा चाहिँ यसपालिको महोत्सवमा पनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले राखेको यो स्टलमा अवलोकनकर्ताहरूको ठुलो भिड लागेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ निकै सङ्घर्ष गरेर यो स्टलमा अवलोकन गर्न आउनुपर्ने हुन्छ। आज हामीले यो स्टलको विशेषता के छ, यहाँका विभिन्न गतिविधिहरू हामीले तपाईँलाई देखाउँछौँ। यही विशेषताको बारेमा हामी कुराकानी गर्दैछौँ। आज मसँग कुराकानी गर्नको लागि ब्रह्मकुमारी रिता बहिनजी हुनुहुन्छ। उहाँसँग रहेर यसको के हो, यसले दिन खोजेको सन्देश के हो, म यो बारेमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ बेस च्यानलमा।
ओम शान्ति, नमस्कार।
अब तपाईँहरूले यो स्टलमा राख्नु भएको छ, यहाँ धेरै दर्शकहरूको सहभागिता छ, उहाँहरूले निकै भिडमभिडामका साथ हेर्नु भएर अवलोकन गरिरहनु भएको छ। यसले दिन खोजेको सन्देश के हो भनिदिनुहोस् न।
वास्तवमा यो पहिलो स्टलमा हजुरहरूले देखिरहनु भएको छ जो आजको दुखी मानव पृथ्वीको ग्लोबमाथि बस्नु भएको छ। उहाँको मनमा चैन छैन, बाहिरी रूपमा चाहिँ उहाँ सम्पन्न हुनुहुन्छ, हातमा मोबाइल छ, ल्यापटप छ, चस्मा लगाउनु भएको छ, तर उहाँको मन अन्त कतै भड्किरहेको छ। अनेकौं घटना र दुर्घटनाका समाचारहरू उहाँले सुनिरहनु भएको छ, जसले गर्दा उहाँको मन अत्यन्त व्याकुल भइरहेको छ। र साथमा हजुरहरूले देख्नु भएको छ पाँचवटा विकारहरूले, छवटा विकारहरूले उहाँलाई आफूतिर तानिरहेको छ। पहिलो विकार काम, जो मनमा नराम्रा कामनाहरू छन्। क्रोध, जो क्रोधको अग्निमा जलिरहेको छ आजको मानव। अनि लोभ पनि छ। आज संसारमा मेरो पनि मेरो अनि तेरो पनि मेरो भनेर सबै कुरा बटुलिरहेको छ। अहंकार छ, मेरो जस्तो बुद्धि, मेरो जस्तो पद, मैले कमाएको सम्पत्ति, यो सबै कुराको अहंकारले ऊ चूर्ण छ। ईर्ष्याको अग्निले उसलाई जलाइरहेको छ। यो कलियुगको दृश्य हो जसमा आजको यो दुखी मानवलाई हेरेर हामीले अनुभव गर्न सक्छौँ कि कतै म पनि यस्तै दुःखमा फँसिरहेको त छैन। र बीचको स्थलमा
अहिले हामीले यो स्टलमा देख्छौँ यो कलियुगको यो आजको दुखी मानव भनेर तपाईँहरूले एउटा पृथ्वीको यो ग्लोबमाथि एकजना मानिसलाई साङ्लोले बाँधेर राखिएको छ भनेपछि अबको नेपालीहरूको ईर्ष्या गर्यो भने यस्तो हुन्छ भविष्य भनेर देखाउन खोज्नु भएको हो कि के हो खास गरी?
वास्तवमा जब हामी भित्र अनेकौं विकारहरू हुन्छन्, विकारहरूले दुःख दिन्छन्, तब हामी अत्यन्त असफल हुन्छौँ। हरेक कार्यमा हामीलाई सफलता मिल्दैन। आजको कलियुगी दुनियाँमा पनि हरेकलाई यी विकारहरूले सताइरहेको छ। ईर्ष्या, अहंकार छ, जसको कारण हाम्रो परिवारसँगको सम्बन्ध टाढिँदै गइरहेको छ। र यी कुराहरूबाट निर्मूल गराउनको लागि फेरि हामीले यसको उपायहरू पनि यसमा राखेका छौँ, जो हामीले बीचको स्टलमा देखाएका छौँ।
तपाईँहरूले यहाँ तिनवटा स्टल राख्नु भएको छ। हामी पहिलो, दोस्रो र तेस्रो तिनटै स्टलको विशेषताको बारेमा पनि बुझ्छौँ। अहिले हामी दोस्रो स्टलतर्फ लागौँ।
हामीले पहिलो स्टलमा देख्यौँ लोभ र ईर्ष्या गर्दा मानिसको परिणाम के हुन्छ। अब हामी दोस्रो स्टलमा लाग्दैछौँ। विशेष गरी दोस्रो स्टलले भन्न खोजेको चाहिँ के हो र यसले दिन खोजेको सन्देश के हो, हामी यो बारेमा पनि बुझ्छौँ। यसले दिन खोजेको सन्देश के हो र यसले भन्न खोजेको खास के हो भनिदिनुहोस् न।
वास्तवमा जब जब संसारमा पाप कर्मको वृद्धि हुन्छ, सत्य धर्मको नष्ट हुन्छ र अधर्म बढ्दै जान्छन्। जसरी गीतामा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, त्यस्तै अनुसार आज परमात्मा यो धरतीमा अवतरित भइसक्नु भएको छ र परमपिता परमात्माले श्वेत वस्त्रधारिणी ब्रह्मकुमारीहरूको माध्यमबाट सत्य ज्ञान दिइरहनु भएको छ, जुन ज्ञानको आधारमा हामी 5 विकारहरूबाट मुक्त हुन सक्छौँ र ती विकारहरूलाई होमन गर्नको लागि हामीले 7 दिनको कोर्स गर्नुपर्छ र जसमा देखाइएको छ दुवैतिर गृहस्थ आश्रममा बस्नुहुने, गृहस्थ व्यवहार सम्हाल्नुहुने माता र बुवा देखाइएको छ। उहाँहरू दुवैजनाले आफूलाई दुःख दिने काम, क्रोध, लोभ, मोह, अहंकारलाई बीचको महायज्ञमा, जो परमात्माले रच्नु भएको महायज्ञ हो, 77 वर्षदेखि यो यज्ञ चलिरहेको छ, जसमा तिल, जौ, चामल, घिउ र धूपको सट्टामा 5वटा विकारहरूलाई डढाइँदैछ। जुन विकारहरूको आहुति हामीले दिन्छौँ तब हाम्रो जीवनमा सम्पूर्ण रूपमा सुख, शान्ति, आनन्दको अनुभव गर्न सक्छौँ। हामीले भगवानको याद गर्नको लागि घर गृहस्थ व्यवहार छोड्नु पर्दैन। घरमा बसेर पनि घर व्यवहार व्यापार सबै सम्हाल्दा सम्हाल्दै पनि हामी परमात्मालाई याद गरेर यो दुःखको दुनियाँमा कमलको फुलको आसनमाथि जसरी बसेको देखाइएको छ, जो हिलोको दलदलमा भए पनि कमलको फुल जसरी पानीमाथि फुल्छ, त्यसै गरी गृहस्थ व्यवहारको दलदलमा व्यवहार र व्यापारको छिटा पर्दा पर्दै पनि हामी त्योबाट उपराम माथि हुन सक्छौँ र घर व्यवहारलाई सम्हाल्न सक्छौँ भन्ने दृश्य यो बीचको स्टलमा देखाइएको छ।
हामीले यसलाई छोटकरीमा बुझ्दा कसरी बुझ्न सक्छौँ?
छोटकरीमा बुझ्नु पर्दा अब यो सृष्टिको परिवर्तनको घडी आएको छ। कलियुगमा जुन 5 विकारहरू हामीले देखेका छौँ, उतापट्टि सतयुग छ, यो बीचको समयलाई सङ्गम युग भनिन्छ। जसरी पुण्यको लागि पनि कुनै दिन समय छुट्याइएको हुन्छ, त्यसै गरी यो सङ्गम युग भनेको आत्मा र परमात्माको मिलनको समय हो, सतयुग र कलियुगको बीचको समय हो, जुन समयमा हामीले तपस्या गरेर नराम्रा कुराहरूलाई छोड्न सक्छौँ र राम्रा कुराहरूलाई हामीले धारण गर्न सक्छौँ।
यो तेस्रो स्टलमा सत्ययुग भन्नुभयो, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न, यसले दिन खोजेको सन्देश चाहिँ के हो तेस्रो स्टल?
युगमा आउँछौँ अथवा जब परमात्माको सत्य परिचय प्राप्त गर्छौँ तब त्यसपछि हामी मानव नै मानवबाट देवता बन्न सक्छौँ। हरेक नर नारायण समान र नारी लक्ष्मी समान बन्न सक्छ। त्यो त्यहाँ सतयुगको दृश्य देखाइएको छ, जहाँ लक्ष्मी नारायण राजगद्दीमा सिंहासनमा बसेर राज्य गरिरहनु भएको छ र उतापट्टि राधा र कृष्ण हुनुहुन्छ। हामीलाई थाहा छैन राधा कृष्ण नै लक्ष्मी नारायण बन्नुहुन्छ भनेर। वास्तवमा बच्चाको अवस्था नै राधा र कृष्ण हो भने स्वयंवर पछिको अवस्था नै लक्ष्मी र नारायण हो। त्यो दुनियाँ अब संसारमा छिटै आउँदैछ। भगवान आएर सत्य ज्ञान दिनुभएको छ। अब एक राज्य, एक धर्म, एक भाषाको स्थापना हुँदैछ भन्ने दृश्य चाहिँ सतयुगको पल्लो स्टलमा देखाइएको छ।
तपाईँहरूले जुन महत्त्वको साथ यो यहाँ स्टल राख्नु भएको छ, त्योभन्दा पनि अझै बढी महत्त्वको साथ हाम्रा दर्शकहरूले यसलाई हेरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई हामी यही भन्न चाहन्छौँ कि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र उहाँहरूप्रति अत्यन्तै स्नेह राख्दछ, जो उहाँहरू सम्पूर्ण नराम्रो कर्महरूबाट मुक्त बन्न सक्नुहोस् र परमात्माको सत्य परिचय प्राप्त गर्नको लागि आफ्नो अनुकूल मिलाएर ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा पाल्न सक्नुहुनेछ। हामी उहाँहरूका समस्याका समाधानहरू आफूले सकेसम्म हामीले बताउन सक्नेछौँ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, हामी यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले राखेको यो स्टलमा छौँ। यो स्टलमा विभिन्न युगहरूको सत्ययुग, कलियुग, विभिन्न युगहरूको बारेमा मानिसहरूलाई जानकारी दिइरहेको छ र विशेष गरी यसपालिको चितवन महोत्सवमा आउने, अवलोकन गर्न आउने दर्शकहरूको मुख्य आकर्षणको केन्द्र भनेकै यही स्टल रहेको छ। हामीसँग ब्रह्मकुमारी लक्ष्मी हुनुहुन्छ। म उहाँसँग सत्ययुग, कलियुग, यो कलियुगका बिचको अन्तरको बारेमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ विशेषमा।
धन्यवाद।
अब तपाईँहरूले यहाँ विभिन्न युगहरू देखाइरहनु भएको छ, मानिसहरूको विभिन्न युगमा मानिसहरूले भोगेका कर्महरू, उनीहरूका परिणामको बारेमा जानकारी गराइरहनु भएको छ। यसमा छोटकरीमा भनिदिनुहोस् न यसको महत्त्वको बारेमा।
अहिलेको समय अनुसारले मानिसको जीवनमा सबै कुराहरू पुरा छ, भौतिक सुख सुविधा अहिलेको विज्ञानको युगमा केही पनि कमी छैन, तर पनि मानिसलाई दिन रातको तनाव छ, दुखी छ, अशान्त छ, तनावै तनाव बिचमा मान्छे बाँचिरहेको छ। त यो तनावबाट कम हुनुको लागि चाहिँ अथवा तनावबाट मुक्त पाउनुको लागि मेडिटेसनको एकदमै जरुरत छ। बिना मेडिटेसनबाट चाहिँ हामी विभिन्न विकार, मनोविकारबाट चाहिँ बच्न सक्दैनौँ। त्यही मनोविकारबाट बच्नुको लागि ध्यान अथवा ध्यानको लागि ज्ञानको जरुरत छ। त्यसैबाट मात्रै हामी आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ, किनकि मनलाई जति हामी एकाग्र गर्छौँ, शान्त गर्छौँ, त्यति नै हामीले हर कार्यहरू सहज तरिकाले गर्न सक्दछौँ अथवा हर कार्यमा सफल हुन सक्दछौँ। त्यसैले मेडिटेसनको अत्यन्त आवश्यक छ अहिले वर्तमान युगमा। हर वर्गलाई, हर व्यक्तिलाई मेडिटेसनको एकदमै जरुरत छ। मेडिटेसन भयो भने अनेकौं प्रकारको तनावबाट मुक्त हुन्छ।
मानिसले क्षणिक सुखको लागि जे पनि गर्न तयार हुन्छ, उसले भोलिको परिणाम केही पनि हेर्न सक्दैन। यस्ता मानिसहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो स्टल मार्फत?
विशेष गरेर हरेक मानिसले आफ्नो कर्मलाई ख्याल गर्न अत्यन्त आवश्यक छ। अहिलेको लागि जसरी ऊ जुन हिसाबले बाँचिरहेको छ, तर आफ्नो कर्मले नै दुःख सुख दिने गर्ने भएको हुनाले दुःख सुखको अनुभव भनेको आफ्नै कर्मले हो। कर्मलाई श्रेष्ठ बनाउनु पर्छ। कर्म राम्रो भइदियो भनेदेखि हरेक चिज राम्रो हुन्छ र कर्मलाई विशेष यहाँबाट ध्यान दिलाइन्छ र वर्तमान समयमा कर्म राम्रो गर्नु पर्दछ। जस्तो कि हामीले सोच्नु, हर कर्मको बीज भनेको सङ्कल्प हो र हाम्रो सोचाइ, हाम्रो जुन सकारात्मक विचार छ, उच्च कोटिको विचार छ भनेदेखि र स्वाभाविकै हाम्रो मन शीतल हुन थाल्छ, कर्महरू शीतल शान्त र त्यो कर्म अत्यन्त राम्रो अथवा सुख शान्ति आनन्द दिने खालको हुन्छ। त्यसैले हामीले जे गर्छौँ राम्रो गर्न अत्यन्त आवश्यक।
भनेपछि हामी यो बुझौँ कि सत्कर्म गरौँ, भविष्य आफै बन्नेछ।
हजुर, एकदमै कर्म, सत्य कर्म, राम्रो कर्म गर्छौँ भने भविष्य भनेको पर्छाइ हो। वर्तमान राम्रो छ, भविष्य आफै राम्रो हुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, हामी चितवन महोत्सवको यो परिसरभित्र छौँ। आज तपाईँहरूले देखिरहनु भएको छ, निकै रमाइलो छ। यहाँ धेरै दर्शकहरू यहाँ चितवन महोत्सव अवलोकनका लागि आउनु भएको छ। विशेष गरी आज हामीले चितवन महोत्सव भित्र रहेर यहाँका विभिन्न विषयवस्तुको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हामीले आदिवासी जनजातिहरूको घरको बारेमा जानकारी गरायौँ। यस्तै गरी ओम शान्ति ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले राखेको स्टलको बारेमा विशेष गरी त्यहाँ मानव जगतलाई विभिन्न विषयवस्तुसँग व्याख्या गरिएका विषयवस्तु तपाईँलाई जानकारी गरायौँ। यस्तै गरी हेटौँडा कुलेखानी सुरुङ मार्गमा हामी आइपुगेका छौँ। यहाँभित्र IT परिसरको स्टल छ। अब हामी यहाँबाट अगाडितर्फ बढ्छौँ र विशेष गरी तपाईँहरूलाई यहाँ मेलामा भएका विभिन्न विषयवस्तु र विभिन्न कार्यक्रमहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। मसँग सहकर्मी खड्ग सुनार हुनुहुन्छ, पङ्कज गुरुङ हुनुहुन्छ, यस्तै गरी पूजा नेपाल हुनुहुन्छ। हामी आज रहेर तपाईँहरूलाई यो शनिबारको दिन विशेष गरी महोत्सव भित्रै रहेर महोत्सवका विभिन्न विषयवस्तुको बारेमा जानकारी गराइरहेका छौँ। तपाईँहरू घरमा बसेर टेलिभिजन हेरिरहनु भएको छ भने यो हेरिसकेपछि पनि तपाईँहरू पक्कै पनि मेला स्थलसम्म आउनुहुनेछ र यो नारायणी नदीको यो मनोरम स्थानमा भइरहेको मेलामा आएर सहभागिता जनाइदिनु हुनेछ भन्ने हाम्रो इच्छा छ, हाम्रो आशा र अपेक्षा पनि। अगाडितर्फ बढ्छौँ। हामीले केराका स्टलहरूतर्फ पनि अगाडि बढ्छौँ। विभिन्न स्टलहरूतर्फ अगाडि बढेर विभिन्न स्टलहरूमा राखिएका विभिन्न सामग्रीहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिन्छौँ।
न्यू सङ्गम टेन्ट हाउसको प्रतिनिधिज्यू, न्यू सङ्गम टेन्ट हाउसका प्रतिनिधिज्यू, तपाईँ जो कोही हुनुहुन्छ कृपया स्टल नम्बर 411 मा तपाईँको खासुरासमा झोलाहरू शङ्कास्पद पदार्थहरू देख्नुभयो भने कृपया त्यसलाई नछुनुहोला र नजिकैहरू भएको सुरक्षाकर्मी अथवा सचिवालयमा आएर सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, हामी केरा परिसरमा छौँ। चितवन केरा व्यवसायी समितिले यहाँ केरा परिसर राखेको छ। तपाईँले देख्न सक्नुहुनेछ एउटा किसानले केरा काट्नको लागि तयार भएर बसेका छन्।
आज हामी चितवन महोत्सवको चौथो दिनमा भिजिट गर्दा तपाईँलाई चितवन महोत्सव परिवार परिसरमा हार्दिक स्वागत गर्न चाहन्छ र माध्यममा शुभकामनामा रहन अनुरोध गर्न चाहन्छ।
हातमा चक्कु लिएर यो केरा काट्नको लागि रेडी भएको यो एउटा किसानको पूर्णकदको शालिग बनाइएको हो। यो वास्तवमा किसान चाहिँ होइन दर्शकहरू, तपाईँहरू झुक्किनु होला, यो बनाइएको दृश्य हो।
यदि तपाईँसँग सानो सानो नानी बाबु लिएर आउनु भएको छ भने, यदि तपाईँसँग सानो सानो नानी बाबु लिएर आउनु भएको छ भने कृपया हात समातेर हिँड्नुहोला, भिडभाड बढ्दैछ, नानी बाबु हराउन सक्छन्।
यो निकै आकर्षणको केन्द्र बनेको छ। विशेष गरी महोत्सव परिसरभित्र यो केराको परिसर अहिले निकै आकर्षण, दर्शकहरू आकर्षणको मुख्य केन्द्रको रूपमा पनि हेरिएको छ र केन्द्रको रूपमा पनि विकास भएको छ। विशेष गरी यसपालिको चितवन महोत्सवमा केरा र माछालाई विशेष प्राथमिकताका साथ राखिएको छ। दर्शकवृन्द, हामीले यो केरा परिसरको बारेमा विशेष कुराकानी गर्दैछौँ। यो चितवनमा विशेष गरी चितवन महोत्सवमा यसपालि केरालाई नै विशेष किन फोकसिङ गरियो, केरालाई विशेष महत्त्वको साथ किन हेरियो, यो विषयमा कुराकानी गर्दछौँ। आज हामीसँग यज्ञ प्रसाद सुवेदी हुनुहुन्छ, जो चितवन केरा व्यवसायी समितिका अध्यक्ष पनि हुनुहुन्छ।
बसेनी 11 बस्ने सानो भाइ आयुष गुरुङ, बसेनी 11 निवासी सानो भाइ आयुष गुरुङ,
उहाँसँग रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तिमी जहाँ भए पनि सचिवालय अगाडि तिम्रो मम्मीले तिमीलाई कुरेर बस्नु भएको छ।
यो यसपालिको चितवन महोत्सवमा यो केरालाई विशेष महत्त्वका साथ हेरिएको छ, यसले दिन खोजेको सन्देश चाहिँ के हो भनिदिनुहोस् न।
आयुष गुरुङ, तपाईँ जहाँ भए पनि एक नम्बर गेट अगाडि आउनुहोला।
चितवन जिल्लामा विगत वर्षहरूमा चितवनलाई तोरीको जिल्ला भनेर चिनिन्थ्यो। त्यसपछि आएर पोल्ट्रीको राजधानी पनि अहिले भनिन्छ। त्यो अलावा चितवन जिल्लामा केरा खेतीको पनि एउटा प्रचुर सम्भावना छ। चितवन जिल्लामा केरा खेती राम्रो छ भनेर एउटा देखाउन खोजिया हो।
खास गरी विगतका वर्षहरूमा केरालाई त्यति फोकसिङ गरिएको थिएन, यो वर्ष मात्रै केरालाई किन फोकसिङ गरियो कि चितवनमा केराको सम्भावना कस्तो छ, यो बारेमा अलिकति भनिदिनुहोस् न।
पक्कै पनि चितवन जिल्लाको केराको सम्भावना भएकै कारणले होला नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतबाट चितवन जिल्लालाई पहिलोपटक, सायद चितवन जिल्लाको पहिलोपटक हो, एक गाउँ एक उत्पादन OBOP कार्यक्रम चाहिँ चितवन जिल्लामा केरामा लागू भएको छ।
न्यू सङ्गम टेन्ट हाउसका प्रतिनिधिज्यू, न्यू सङ्गम टेन्ट हाउसका प्रतिनिधिज्यू अथवा कुलेज्यू, तपाईँले जहाँ हुनुहुन्छ कृपया सचिवालयमा चाँडोभन्दा चाँडो आउनुहोला।
त्यसको कारणले गर्दाखेरि पनि अहिले यो चितवन जिल्लामा देखिरहनु भएको छ OBOP परिसर भनेर।
न्यू सङ्गम टेन्ट हाउसका प्रतिनिधि, तपाईँ जुन जे अवस्थामा हुनुहुन्छ कृपया चाँडोभन्दा चाँडो सचिवालयमा तपाईँको उपस्थितिको लागि अनुरोध गरिन्छ।
यो OBOP परिसरबाट यो एउटा चितवन जिल्लामा केरा खेतीको बगैँचा, नमुना बगैँचा हामीले यो तयार गरेका हौँ। चितवन जिल्लामा यस्तो किसिमको केरा खेती छ, यसरी केरा खेती गरिन्छ अनि चितवन जिल्लाको केरा खेतीलाई यो किसिमको परिकारहरू बनाएर बेच्न सकिन्छ भनेर हाम्रो परिकारको स्टलहरू पनि छ।
माथि आकाश र घाम गरिरहेको छ, स्टेज पनि तात्दैछ। अब एकछिनमा तपाईँले स्टेज खतरा आइटम हेर्न सक्नुहुनेछ।
केरा एउटा फल एक हो भने परिकार अनेक हो भन्ने कुरा पनि हामीले देखाउन खोजिएको छ।
संकोसा डङ्गोल र मैत्री महर्जनको खतरा प्रस्तुति, हात्ती र चम्चुलीको जोरदार हास्य सहस्र हामी स्टेजमा अलिकति क्षणमा देख्न सक्छौँ।
तपाईँहरूले केरा परिकारको स्टल पनि राख्नु भएको छ, विशेष गरी त्यहाँ केराका कुन कुन परिकार बन्छन् त्यो पनि भनिदिनुहोस्।
र
चितवनमा अहिले हामीले यहाँ परिकारहरू केराबाट पकौडा अनि मोमो अनि अचार अनि यो बुङ्गाको अचार अहिले हामीसित 3-4 आइटम मात्रै छ।
गीत प्रतियोगिता पनि मन हिस्सा।
अहिले कस्तो छ केराका परिकार खान रुचाउनेहरूको सङ्ख्या कस्तो छ? विशेष गरी यो महोत्सवभित्र यो केरा परिसरलाई कसरी हेरिएको छ, यहाँ सहभागीहरूले कस्तो प्रतिक्रिया दिएका छन्?
पक्कै पनि दर्शकहरू देखिरहनु भएको छ, तपाईँहरूले यहाँ आउने अवलोकनकर्ताहरूले एकदम भिडभाड छ। केरा बगैँचाको परिसर हेर्नलाई उत्तिकै उत्सुकता हुनुहुन्छ भने परिकारको लागि कुपन रोक्न पर्ने स्थिति आएको छ। त्यति मान्छेहरूले इच्छुक हुनुहुँदो रहेछ केराको परिकार खानलाई। हाम्रो उद्देश्य चाहिँ सबैको घर घरमा केराका परिकारहरू पाकुन् भन्ने उद्देश्यले हामीले यो परिकारको एउटा मान्छे देखाउन खोजिएको, यस्ता यस्ता किसिमका परिकारहरू बन्छन् है भनेर हामीले बनाएर यो चखाउन मात्रै खोजिया हो।
आज महोत्सवको चौथो दिन भिडभाड बढ्दो छ।
यसको मूल्य जम्मा 50 रुपियाँ छ, मोमोको 50 छ, अरू पकौडा अचार मिलाएर 50मा हामीले दिने गरेका छौँ।
पाकेटमा यदि सामान हराउनु भने तपाईँसँग तपाईँको सानो नानी बाबु लिएर आउनुभएको छ भने भिडभाडमा हराउन सक्छन्, कृपया हात समातेर हिँड्नुहोला।
हामी यो केरा परिसरभित्रै छौँ। यहाँ प्राय जसो घरी पसाएका छन् र विशेष गरी एउटा किसान दुईटा किसान पनि बनाइएको छ, पूर्णगतको शालिग पनि छ।
र यदि तपाईँले महोत्सव परिसरभित्र केही शङ्कास्पद झोलाहरू, केही शङ्कास्पद पदार्थहरू देख्नु भएको छ भने कृपया त्यसलाई
यसको विशेषता, यसले दिन खोजेको सन्देश भनिदिनुहोस् न अलिकति।
उहाँ एउटा किसान हुनुहुन्छ।
नछुनुहोला। तपाईँको दायाँ बायाँ वरिपरि तपाईँ सुरक्षाकर्मी साथीलाई जानकारी गराउनुहोला अथवा सचिवालयमा आएर सिधा सम्पर्क राख्न अनुरोध गर्दछ चितवन महोत्सव परिवार।
अब यो केराको घरी चाहिँ अब छिप्पियो, यो बजार पठाउन तयार भइसक्यो भनेपछि यो बजार पठाउन लायक छ भनेर यो काट्न खोजिएको हो भने अर्को एकजना केरा चाहिँ खानुपर्छ है भनेर यो केरा खाने बानी बसाल्नलाई दिनको 2 कोसा केरा चाहिँ खानुपर्छ भन्ने कुराहरू पत्र पत्रिकाहरूमा हरेक खबरमा पनि छ। त्यसको कारणले हामीले यो केरा खाइरहेको दृश्य पनि देखाउन खोजिया हो।
अब यहाँबाट यो भनिदिनुहोस् कि तपाईँको एउटा जिल्लाको विशेष व्यक्तित्व पनि हुनुहुन्छ, केरा व्यवसायीसँग जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ। अब चितवनमा केराको सम्भावना र केराको बजार कस्तो छ?
चितवन जिल्लामा केरा खेती गर्ने सम्भावना चाहिँ प्रचुर मात्रामा छ। विगतका 14 बिघाबाट सुरु भएको चितवन जिल्लामा केरा खेती अहिले 1500 बिघामा पुगेको छ। भनेपछि खेतीको सम्भावना चाहिँ व्यापक छ। बजारको समस्या चाहिँ यस्ता चिजहरू फलिरहेको छ, देखिरहनु भएको छ। तर यस्ता चिजहरूले सही उपयोग गर्न नसकेर भारतबाट मान्छेहरूले चितवनमा नआइकन व्यापारीहरू भारतमा गएर लिएर आउने गर्नुभएको छ। त्यसको लागि पनि यो देखाउन खोजिया हो हामीले।
अब विशेष गरी चितवनमा केरा बाहिरबाट आउने, भारतबाट आउने केराको कुरा पनि भयो, यसले तपाईँहरूलाई व्यवसायहरूलाई कतिको असर पारिरहेछ, व्यवसायिक रूपमा किसानहरू कतिको अगाडि बढिरहेछन् भन्नुहोस्।
चितवन महोत्सवको टेन्ट उभिरहेछ। यदि तपाईँले केही सामानहरू भेट्नु भएको छ, मोटरसाइकलको चाबी भेट्नु भएको छ, कसैको पर्स भेट्नु भएको छ भने कृपया इमान्दारीका साथ सचिवालयमा आएर बुझाउनुहोला।
चितवन जिल्लाको किसानहरू खेती गर्न चाहिँ इच्छुक हुनुहुन्छ, खेती गरिरहनु भएको स्थिति पनि छ। तर खेती गरिसकेपछि तयार भइसकेको उत्पादन जुन तयार भइसकेको केराहरू बजारमा पठाउनलाई चाहिँ अलिकति समस्या भइरहेको स्थिति छ।
यो तपाईँलाई अनुरोध गरेँ मैले। भिडभाड छ, सानो सानो नानी बाबुहरूको हात सफा गरेर मिलाउनुहोला।
वास्तवमा त्यो केरा भारतबाट
हरायो भने गाह्रो हुन्छ आफ्नो बच्चाहरू।
उत्पादित केराहरू यहाँ तपाईँको भन्सारमा तपाईँको क्वारेन्टाइनमा चेक गरिएको छैन।
पाकेटमादेखि सावधान रहनु अनुरोध गरेँ। बेरमा स्टेजमा हामीले देख्न सक्छौँ अमुचे महर्जन र
ती कुराहरूसित हामी कम्पिटिसन गर्न सकिरहेका छैनौँ। त्यो हाम्रो अब नीति निर्माताहरूको कमी कमजोरी भन्नुपर्छ।
प्रमोसा डङ्गोल मुलाको चम्किली र हात्तीको प्रहसन हामीले स्टेजमा
हाम्रा नीति निर्माताहरू किसानलाई तपाईँको कसरी धेरै फल्छ, कुन धेरै फल्ने जातहरू कस्ता छन्, यसलाई कसरी हामी अझै बढी मात्रामा किसानहरूलाई फलाउन फुलाउन सक्छौँ भन्ने उद्देश्यमा लाग्नु भएको छैन। उहाँहरू खालि किसानहरूलाई, नेपाली जनताहरूलाई, युवाहरूलाई विदेशतिर मात्रै धकेल दिने सोचमा हुनुहुन्छ। त्यो कारणले पनि हामी जस्ता युवाहरू चाहिँ यहीँ बसेर, स्वदेशमै बसेर खेती गर्नुपर्छ। केरा खेती गरौँ, अरू जुनसुकै पनि खेती गरौँ, स्वदेशमै बसौँ भन्ने मेरो यो भनाइ भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग यज्ञ प्रसाद सुवेदी हुनुहुन्थ्यो, जो चितवन केरा व्यवसायी समितिका अध्यक्ष हुनुहुन्छ। उहाँसँग रहेर चितवनको केराको सम्भावना र विशेष गरी महोत्सव परिसरभित्र केरा परिसर राखिएको छ, यसले पाएको स्थानको बारेमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अब हामीले यो महोत्सवका विभिन्न गतिविधिहरू, यहाँ भएका विभिन्न स्टलहरू, यस्तै गरी सांस्कृतिक कार्यक्रम लगायतका विभिन्न विषयवस्तुतर्फ तपाईँहरूलाई अगाडि बढाउँछु। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ साना साना बाबु नानी लगायत ठुला ठुला व्यक्तिहरूले पनि यो केरा खाइरहनु भएको छ। निकै मिठो मानेर निकै स्वादिलोको साथ यो केराका परिकार खाइरहनु भएको छ। यस्तै गरी उता केराका मोमो पनि बनिरहेको छ, विभिन्न किसिमका परिकारहरू पनि बनिरहेको छ। चितवन केरा व्यवसायी समितिले यो अवसर दिएको हो हाम्रा मेलामा सहभागी हुने दर्शकहरूको लागि। चितवन केरा व्यवसायी समितिले यो अवसर प्रदान गरेको हो। केराका आइटमहरू बनिरहेको तपाईँले देखिरहनु भएको छ। यो स्टलमा निकै भिड छ केराको परिकार खानेहरूको। दर्शकहरू, आज हामीले विशेष गरी यही सवालमा तपाईँलाई जानकारी गराइरहेका छौँ। हामीले चितवन केरा व्यवसायी समितिका अध्यक्षसँग पनि केराको बारेमा जानकारी लिइसकेका छौँ र अहिले तपाईँहरूलाई देखाइरहेका छौँ यो केराको यो परिकार पाउने स्थलमा केराको परिकार खानको लागि भिड लाग्नेहरूको बारेमा हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। यसो म एकजना दाजुसँग कुराकानी गर्छौँ, विशेष गरी केराको परिकार कस्तो लाग्यो जसले खाइरहनु भएको छ, अलिकति म उहाँसँग सोध्न चाहेँ। यहाँलाई स्वागत छ च्यानलमा।
नमस्ते। केराको यो पकौडा चाहिँ खाएँ मैले, मलाई चाहिँ साह्रै मिठो लाग्यो।
विशेष गरी कस्तो छ केराको परिकार, कस्तो हुँदो रहेछ, यसलाई कसरी लिनुपर्छ अलिकति भनिदिनुहोस् न।
यसको त विषयमा त अब सकेपछि अलिकति थाहा भयो, यसका नि परिकारहरू बन्दा रहेछन्, राम्रै हुँदो रहेछ,
कतिको मिठो लाग्यो यहाँलाई?
मिठै लागेर खाइरहेको छु।
आम दर्शकहरूलाई जसले टिभी हेरिरहनु भएको छ, जसले यो मेलामा आउन चाहिरहनु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? केराको परिकार मिठो छ, मिठो छैन, कस्तो छ, यसलाई कसरी हेर्नु
केराको परिकार मिठो चाख्नुहोस् भन्छु म।
हुन्छ? यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी मेलाको यो परिसरमा छौँ। नारायणी नदीको कलकल बगेको पानीसँगै यो नारायणी नदीको तिरैमा भएको मेलामा निकै रमाइलो भइरहेको छ, घाम लागिरहेको छ, धेरै दर्शकहरूको सहभागिता छ। उता अगाडितिर सांस्कृतिक कार्यक्रम भइरहेको छ, उतातिर बाल उद्यान छ, यता विभिन्न किसिमका स्टलहरू रहेका छन्। 470वटा स्टल छन्। तपाईँले यी स्टलमा आएर यहाँका विभिन्न विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुनेछ। मसँग सहकर्मी खड्ग सुनार, पङ्कज गुरुङ र पूजा नेपाली हुनुहुन्छ। आज हामीले विशेष गरी यही मेला परिसरमा रहेर मेलाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउँदैछौँ। विशेष गरी हामीले केरा परिसरको बारेमा तपाईँलाई जानकारी गरायौँ, IT परिसरको बारेमा पनि हामीले तपाईँलाई सामान्य जानकारी गरायौँ र ओम शान्ति यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको बारेमा पनि हामीले जानकारी गरायौँ। दर्शकहरू, यहाँनिर हाम्रा धेरै दर्शकहरूको सहभागिता छ। उहाँहरूको लागि केही समस्या पर्यो, शौचालयको लागि समस्या पर्यो भने पनि घुम्ती शौचालय भरतपुर नगरपालिकाले व्यवस्था गरेको छ। तपाईँहरू यहाँ आएर पनि दिसा पिसाब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी कार्यक्रम विशेषमा छौँ र विशेष गरी चितवनको नारायणगढको यो नारायणी नदी तीरमा आयोजना भइरहेको चितवन महोत्सव 2069 को बारेमा कुराकानी गरिरहेका छौँ। अहिले हामीले महोत्सवका विभिन्न क्षेत्रहरू परिक्रमा गर्दै नारायणी नदीको यो तीरमा आइपुगेका छौँ। यहाँ बोटिङ तथा राफ्टिङको व्यवस्था भइरहेको छ। विशेष गरी अहिले विगतका महोत्सवमा भन्दा यसपालि राफ्टिङ बोटिङ अलि फरक किसिमको छ। विशेष गरी यो Narayani fast motor boat and bridge restaurant प्रणालीले यहाँ सुविधा सम्पन्न इलेक्ट्रोनिक रबर बोट र फाइबर बोट सञ्चालन गरेको छ, जहाँ महोत्सवमा आउने दर्शकहरूको सहभागिता उल्लेखनीय छ। जल यात्रामा रम्न चाहने दर्शकहरू धेरै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। धेरैको सङ्ख्यामा उहाँ पालो कुरेर बस्नु भएको छ, उहाँहरूले पालो पाउनु भएको छैन। नारायणी नदीको यो मनोरम कलकल बग्ने पानीमा जल विहार गर्नको लागि उहाँहरू आतुर हुनुहुन्छ। हामीसँग सञ्चालक हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्छौँ। कस्तो छ व्यापार, विशेष गरी यो नारायणी नदीतिरमा आउने दर्शकहरूले कतिको मन पराउनु भएको छ, उहाँहरूको सहभागिता कस्तो छ, यो सवालमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँको परिचय?
मेरो जगन्नाथ ओझा।
तपाईँहरूले नारायणी नदीमा विशेष गरी यो रबर बोट तथा फाइबर बोट सञ्चालनमा ल्याउनु भएको छ, जुन इलेक्ट्रोनिक बोट हो, र यसमा कस्तो छ अहिले तपाईँहरूको व्यापार बिजनेस कस्तो छ र यो दर्शकहरूले कतिको मन पराइदिनु भएको छ यसलाई,
यो लगभग नेपालकै नौलो जस्तो भयो एउटा। हाम्रो नेपालमा इन्जिन बोट भनेको त्यति चढेका दर्शकवृन्दहरू खासै मान्छेहरू त्यति भेटिएन हामीले। जति चढिरहेका छन् मान्छेहरू एकपटक चढेपछि ऊ दुई पटक आउने, तेस्रो पटक आउने, एकपटक चढेर जान्छ, भोलिपल्ट पनि त्यही मान्छे आएको छ, पर्सिपल्ट पनि त्यही मान्छे आएको छ। अनि गर्दाखेरि हिजो हामीले सबै मान्छेहरू चढाउन सकिएन। हाम्रो दुईवटा टिकट दर थियो, एउटा 175 नगरवनसँगको 275, नारायणी पुल भ्यू 175 थियो। नगरवनसँग जाँदाखेरि धेरैलाई हामीले हिजो टिकट फिर्ता गरेर लगभग 40-50 जना मान्छे फिर्ता पठाउनु पर्यो। त्यसपछि हामीले त्यो 275को टिकट दरै सकेसम्म धेरै मान्छे चढाउँ भन्ने हैसियतले 275को टिकट दर हटाएर हामीले सबै 175मा चाहिँ कन्भर्ट गराएका छौँ। नारायणी ब्रिज भ्यू छ र त्यो ब्रिज भ्यूसम्म मान्छेहरू जति गएका छन् त्यही डिस्टेन्समा गए पनि एकदम सेटिस्फाई छन्। मैले सोध्ने गर्छु अरूलाई, लगभग हाम्रो पनि यो नयाँ बिजनेस हो, नयाँ पहिलोपटक गरिरहेका हौँ, कति मान्छेहरू सेटिस्फाई छन्, कतिले चित्त बुझिएको छ, कतिलाई खुसी लाग्छ, कसैलाई लाग्छ छैन। अनि सोध्ने
उहाँहरूको प्रतिक्रिया चाहिँ के दिइरहनु भएको छ बुझ्नु भएको छ?
उहाँहरूसित मैले फिडब्याक लिँदाखेरि जति चढ्नुहुन्छ सबै चाहिँ सेटिस्फाई भएको, ठिक छ, रमाइलो रहेछ, हामी अर्कोपटक फ्यामिली लिएर आउँछौँ, प्याकेजमा आउँछौँ भन्ने कुराहरू गर्नुभएको छ। त्यही हिसाबले सबैजना सेटिस्फाई नै हुनुभएको।
अब यहाँ ऱ्याफ्टिङको पनि व्यवस्था छ, तर ऱ्याफ्टिङमा भन्दा तपाईँहरूको यो बोट चढ्नेहरूको सहभागिता धेरै छ, उहाँहरू अलि उत्साहित हुनुहुन्छ। त्यसै गरी कस्तो छ सुरक्षाको दृष्टिकोणले तपाईँहरू कतिको सुरक्षित हुनुहुन्छ?
हाम्रो सुरक्षाको दृष्टिकोण भन्नाले अब अरू बोटहरूमा भन्दा हामीले 300% सुरक्षाको व्यवस्था गरेका छौँ। एउटा हामीसित इन्जिन बोट भयो, अब त्यस्तै इमर्जेन्सी पऱ्यो भने भाग्न पनि सकिन्छ, कुनै भेलहरू बाढी बाल्दा छिटो छलेर भाग्न पनि सकिन्छ हामी, एउटा त्यो भयो। दोस्रो कुरो हामीसित रबर बोटमा च्याम्बरहरू छ, एउटा च्याम्बर गयो भने पनि केही फरक पर्दैन। दोस्रो कुरो हामीसित एउटा बाउन्डरी भन्ने छ गोलो, सायद अरूले त्यति मैले नेपालमा त्यो प्रयोग गरेको देखेको छैन बाउन्डरी। हामी चाहिँ नारायणी नदीमा आउँदैछौँ, कुनै पनि समस्या केही नआओस् भनेर एउटा बाउन्डरी हामीले हरेक बोटमा एउटा बाउन्डरी हाम्रो स्ट्यान्ड बाई त्यहीँ छ। एउटा बाउन्डरीले 4जना मान्छे उतार्न सक्ने क्यापेसिटी छ। कोही मान्छे खसिहाल्यो भने आफूबाट लगभग 20-30 फुटसम्मको मान्छेलाई चाहिँ त्यो बाउन्डरीले गोलो छ, मान्छेको टाउकोमा पारेर थुतेर डोरीले लिएर आउन पनि मिल्छ। बोटमा बाउन्डरी पनि हाम्रो स्ट्यान्ड बाई भएको हुनाले अरूभन्दा धेरै सुरक्षित छ जस्तो लाग्छ।
तपाईँहरूले नेपाल सरकार जल यातायातबाट पनि स्वीकृति लिइसक्नु भएको छ, लिएर यहाँ सञ्चालन गर्नुभएको छ। के छ यो महोत्सवलाई मात्रै लक्षित गरेर ल्याउनु भएको हो कि के छन् योजनाहरू, यसलाई भोलिका दिनहरूसम्म पनि यही ठाउँमा निरन्तरता दिने के छ लक्ष्य?
हामीले एउटा सानो 8-10 दिनको लागि हामीले त अहिले त बिजनेस भन्दा पनि एउटा यो विज्ञापनको लागि हो काम गरेको, यो विज्ञापनको लागि गरिरहेका छौँ। हाम्रो लक्ष्य भनेको के छ भने पछि बिच रेस्टुरेन्टको अवधारणा पनि छ। हामी यो मोटर बोट, मान्छे मोटर बोटमा चढेर जाने, हाम्रो नदीको किनारमा बिच रेस्टुरेन्ट हुन्छ, रेस्टुरेन्टमा बसेर खाने र हाम्रो मोटर बोटले ल्याउने, त्यो ट्रान्सपोर्टेसनको लागि चाहिँ हामीले पछि प्रयोग गर्छौँ। अहिले चाहिँ अब महोत्सवको बेला विज्ञापन भनेर यसरी प्रयोग गरेका हौँ। हाम्रो महोत्सवको भोलिपल्टै पनि रेगुलर सञ्चालनमा आएको हुन्छ। अब त्यस्तै प्याकेज भयो, धेरै ग्रुप भयो भने दुइटै बोट चल्छ हाम्रो, नत्र भने एउटा बोट चाहिँ हाम्रो रेगुलर सधैँ चलिरहेको हुन्छ।
भनेपछि यहाँहरूले नदीको बिचमा रेस्टुरेन्ट राख्ने किसिमको योजना बनाउनु भएको छ, यो कसरी सम्भव छ, के छ, कति वर्षीय प्लान हो, के हो भनिदिनुहोस् न।
हामीले सामान्य रूपमा चाहिँ आफ्नो ग्राहकहरूलाई सेटिस्फाई गराउने हिसाबले सामान्य रूपमा टेन्ट टाँगेर ड्राई फुड पिकनिक स्टाइलले चाहिँ हामी महोत्सव पछाडि लगत्तै फागुनबाट सुरु गर्छौँ एउटा ड्राई फुड पिकनिक।
यो सम्भव छ यो पानीमा?
होइन, हामीले पानीमा गर्ने होइन, जस्तो हामीले तपाईँको नगरवन कटाएर एउटा जङ्गलको छेउमा, जङ्गलको किनारमा जो मान्छे बजारमा बस्दा बस्दा वाक्क भएको छ उसलाई एकान्त ठाउँ चाहिन्छ भने उसलाई बगरमा लिएर जाने, मोटर बोटबाट बगरमा लिएर जान्छौँ, बगरमा राखेर टेन्ट टाँगिदिएर मजाले उसले खाने बस्ने रमाइलो सबै व्यवस्था गराइदिने।
गरेपछि लाने र ल्याउने ट्रान्सपोर्टेसन पनि आफूले दिने, त्यो अस्थायी रूपले चाहिँ हामीले लगत्तै अब फागुन महिनाबाटै सुरु गर्छौँ।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यो नारायणी नदीको यो किनारमा सञ्चालन भइरहेको मोटर बोट, त्यस्तै गरी राफ्टिङ, रबर बोट लगायतका यी विषयवस्तुमा कुराकानी गरौँ। धेरै दर्शकहरू यहाँ आउनु भएको छ। उहाँहरूले जलविहार गरेर आफूलाई मनोरञ्जन लिन चाहनुहुने दर्शकहरूलाई यो सुविधा समेत यहाँ दिइएको छ र उहाँहरू एकदमै आतुर हुनुहुन्छ। धेरै सङ्ख्यामा उहाँहरूको भिडभाड छ, तपाईँहरूले देखिरहनु भएको छ। हामी मेला परिसरमै छौँ। मेलाको आज दिनभर रहेर तपाईँहरूलाई यो नारायणी नदीको तिनमा भइरहेको चितवन महोत्सवमा लागेको यो मेलाको बारेमा जानकारी गराउँछौँ। यहाँ विभिन्न किसिमका स्टलहरू छन्। यो स्टलहरूमा आएर तपाईँले केही ज्ञान गुणका कुराहरू लिन सक्नुहुनेछ। यहाँ राष्ट्रिय कलाकारहरूको अथवा स्थानीय कलाकारहरूले विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम उहाँहरूले मनोरञ्जन दिनुहुनेछ। तपाईँहरूले यहाँ आएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। होइन भने हामी विश्व च्यानल मार्फत तपाईँहरूलाई घर घरसम्म पुर्याइरहेका छौँ। तपाईँले हाम्रो टेलिभिजन हेरेर पनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शकहरू, अब आजलाई भने हामी बिदा लिनुपर्ने हुन्छ। मलाई क्यामेरामा सहयोग पुर्याउनु हुने पङ्कज गुरुङ, खड्ग सुनार र पूजा नेपाललाई विशेष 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 आभार टक्र्याउँदै म प्रकाश सिग्देल कार्यक्रम मेला विशेषबाट बिदा लिन चाहन्छु। सामुदायिक विकासमा हाम्रो अभियान जारी छ। नमस्ते।